नेपाली काङ्ग्रेस पार्टी ठुलो पार्टी हो। सम्पूर्ण रूपमा अभिव्यक्ति स्वतन्त्रता पार्टीमा छ। कहिलेकाहीँ त्यो स्वतन्त्रताको हदभन्दा बाहिर गएर अराजकतातर्फ पनि बेला बखतमा उन्मुख हुन्छ। त्यो हाम्रो स्ट्रेन्थ पनि हो, त्यो हाम्रो कमजोरी पनि हो। तर जहाँसम्म अहिले पार्टीको प्रश्न छ, सम्पूर्ण ध्यान हाम्रो पार्टीका साथीहरूको पार्टीलाई कसरी बलियो बनाउने, पार्टीलाई कसरी एक गर्ने भन्नेतिर नै केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि पार्टी बलियो भयो भने पार्टीमा जोडिएका नेता कार्यकर्ताहरू बलियो हुने हो र पार्टी बलियो भयो भने त्यो मञ्च, पार्टीको मञ्च उपयोग गरेर हामी देश र जनताको सेवामा थप योगदान गर्न सक्ने हो। त्यही उद्देश्यको लागि यो पार्टी निर्माण पनि भएको हो। तर कतिपय अवस्थामा हामी पार्टी भन्ने प्रवृत्तिभन्दा म भन्ने प्रवृत्ति अलि ज्यादा छ। म भए ठिक छ, नत्र के ठिक भन्ने प्रवृत्ति छ। त्यसकारण त्यो प्रवृत्तिलाई चाहिँ तल्लो तहदेखि माथिल्लो तहसम्म आफ्नो तहमा हामीले निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो पार्टीमा धेरै पिँढी पनि जोडिएको छ र सबैलाई जोड्ने नेतृत्वको अहिले आवश्यकता छ। युनिफाइङ लिडरसिप, युनिफाइङ लिडरको आवश्यकता छ। सबै वर्ग, समूह, क्षेत्र, आयु समूह सबैको आवश्यकता यो पार्टी बलियो हुनको लागि चाहिन्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण मलाई के लाग्छ भने त्यो व्यक्तिवादी प्रवृत्ति, आफूलाई केन्द्रबिन्दुमा राख्ने प्रवृत्ति चाहिँ हाम्रो पार्टीको कमजोरी हो र त्यो प्रवृत्तिलाई चाहिँ हामी सबै मिलेर, कार्यकर्ता आम पङ्क्ति मिलेर चाहिँ निरुत्साहित गर्नुपर्छ। अहिले पार्टीमा यो पार्टीको विभिन्न कालखण्डमा ठुला ठुला नेताहरू भए, त्यसका बावजुद धेरै ठुलो समस्या थियो। अहिले उहाँले चाहिँ एउटा चाहिँ जोडे जुन जोड्नु भएको छ, त्यसले गर्दाखेरि धेरै जस्तो असन्तुष्टिहरूको व्यवस्थापन भएको छ। तर पनि हाम्रो यो तल्लो तहसम्म जुन निर्वाचन प्रणालीलाई हामीले लगाएका छौँ, व्यापक रूपमा चाहिँ ओडादेखि निर्वाचित भएर चाहिँ लाने पद्धति बसेको छ। माथि त्यो मिल्दा मिल्दै पनि तलसम्म त्यो किसिमको म जितेँ, ऊ हार्यो, यो सत्तामा पुग्यो, म चाहिँ बाहिर रहेँ भन्ने जुन प्रवृत्तिहरू छ, त्यसले चाहिँ समस्या आएको छ। हामीले यो विधानका बारेमा पनि गम्भीर रूपमा पुनर्विचार यसलाई कसरी त्यसमा रहेका कमी कमजोरीलाई कसरी हटाएर जाने भन्ने बारेमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसबाहेक पार्टीमा मैले जुन भने नि तपाईँले पार्टी नेतृत्व सभापति त त्यो होइन, अब पार्टी सभापति फेरि हुने होइन होला,
त्यो भएर खाँचो छ भने हजुरले।
त्यो हुने होइन होला भनेर म म भनेर नै दौडिने। अब एउटा केन्द्रीय सदस्य हुनेदेखि अध्यक्ष हुन चाहन्छु भन्नेदेखि लिएर व्यक्तिगत दौड, त्यो प्रवृत्ति छ।
त्यो दौडमा चाहिँ
त्यसकारण अहिले सुन, अहिलेको चाहिँ हाम्रो चाहिँ पार्टीभित्रको एउटा चासो र चिन्ता जुन अहिले चाहिँ एउटा युनिफाइङ लिडरसिप छ, भोलि अब म म भन्ने जुन ऊ छ सबैलाई जोड्न सक्ने नेतृत्वको अहिले आवश्यकता छ।
भोलि नहोला भन्ने चिन्ता।
अहिले चाहिँ स्वाभाविक अहिले हाम्रो चाहिँ तयारी सब हिसाबले हेर्दाखेरि 4 वर्षमा हुने अवस्था देखिँदैन, तर कति थपिन्छ भन्ने कुरो चाहिँ छलफल हुन्छ। हेर्नुहोस्, अध्यादेश ल्याउनु हुन्थ्यो कि हुँदैन थियो, कुन बेला ल्याउनु पर्थ्यो पर्दैन थियो भन्ने कुरामा विपक्षीमा बसेकाहरूले आलोचना समालोचना गर्नुलाई त्यसलाई हामीले अस्वाभाविक ठानेको छैन। तर हामीले अध्यादेशको विषयवस्तु हेर्दा 6वटा अध्यादेश प्रस्तुत भएको छ। 6वटा अध्यादेशमध्ये 5वटा अध्यादेशमा खासै टिप्पणी छैन कसैको। अब भूमि सम्बन्धी विषयमा केही टिप्पणीहरू छन्, अब त्यसमा समस्या छ भने प्रतिस्थापन विधेयकको रूपमा त्यसलाई अगाडि बढाउन पनि सकिन्छ।
त्यसमा हामी चाहिँ ओपनै छौँ। र जहाँसम्म अरू विधेयकको बारेमा निजी क्षेत्रले पनि यसलाई स्वागत गरिरहेको छ। हामीले पनि अध्ययन गर्दा यो आवश्यक भन्ने हामीलाई लागेको छ। अहिले अर्थतन्त्रमा अझै जुन शिथिलता छ, यो लगानीमा हिचकिचाहट अझै विद्यमान छ। अन्तर्राष्ट्रिय लगानी ल्याउनलाई विश्वव्यापी रूपमा धेरै ठुलो प्रतिस्पर्धा छ। यत्तिकै चाहिँ नेपाल आऊ भनेर कोही आउँदैन र स्वदेशी लगानीकर्ताहरू पनि त्यो पुँजी स्वदेशमै रहोस्, स्वदेशमै रोजगारी सृजनामा, उद्योग व्यवसाय वृद्धिमा त्यो चाहिँ केन्द्रित होस् भन्नुको लागि र पुँजी पलायन नहोस् भन्नुको लागि हाम्रो कानुनमा चाहिँ सुधार आवश्यकता छ। 46 सालपछि पहिलो रिफर्म भएर चाहिँ जुन चाहिँ आर्थिक सुधार भयो त्यसले चाहिँ अहिलेसम्म टिक्या हो। दोस्रो चरणको आर्थिक सुधारको आवश्यकता छ। त्यसकारण यसमा यो कानुनी विरोधाभासहरू चाहिँ अप्ठ्याराहरूलाई पनि फुकाउन जरुरी भएको हुनाले यो आएको छ। कुन बेला आउनु पर्थ्यो, संसदमै छलफल हुनु पर्थ्यो, पहिल्यै हुनु पर्थ्यो भन्ने एउटा विषयवस्तु हुनसक्छ। तर विषयवस्तु ठिक छ भनिसकेपछि आखिर संसदमै आउने हो, संसदलाई बाइपास गरेर त यो चाहिँ लागु हुने होइन। त्यसकारण छलफल गरेर यसलाई चाहिँ पास गरौँ भन्ने हाम्रो चाहिँ भनाइ।